जगदुल्ला जलविद्युत आयोजनामा 65 करोडको ठेक्कामा सेटिङ। पशुपति अतिक्रमित टहरा हटाउन मन्त्री आलेको निर्देशन, एमसीसी रोक्न संसद बैठक स्थगित। एमसीसी पास नगरे गठबन्धन तोड्ने देउवाको चेतावनी। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु, 3540 नयाँ संक्रमित थपिए। जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार। एमाले अध्यक्ष ओलीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी। उखुबारीमा खाल्डोमा पुरेको अवस्थामा दुईजना भेटिए, साथी साथी भएको खुल्यो। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा सेटिङको प्रसङ्ग। डोल्पामा प्रस्तावित 106 मेगावाटको जगदुल्ला अर्धजलाशयुक्त जलविद्युत आयोजनाले कार्यालय र आवास निर्माणका लागि मिले महत्त्वमा ठेक्का आह्वान गरेको छ। कम्पनीले एउटा मात्रै ठेकेदार कम्पनी प्राविधिक रूपमा पास हुने र आर्थिक रूपमा प्रतिस्पर्धा नै नहुने गरी टेन्डर आह्वान गरेको हो। यसमा कार्य आयोजनाको प्रबन्धक कम्पनी र ठेकेदार कम्पनी बीच मात्र होइन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको उच्च नेतृत्व संलग्न गरेको आशंका गरिएको छ। आयोजनाको प्रबन्धक जगदुल्ला हाइड्रोपावर कम्पनीले कार्यालय तथा आवास निर्माणका लागि माघ 10 गते एक चरण दुई खामे टेन्डर आह्वान गरेको थियो। यस्तो टेन्डरमा इच्छुक कम्पनीले प्राविधिक र वित्तीय प्रस्ताव एकसाथ पेश गर्छन् र प्राविधिक प्रस्तावको मूल्याङ्कनमा योग्य ठहरिएका कम्पनीहरू मात्रै वित्तीय प्रस्ताव खोलिन्छ। तर यो प्रकरणमा प्राविधिक रूपमा पास हुन तोकिएको योग्यताले प्रतिस्पर्धा सीमित गरिदिएको छ। आयोजनाको कार्यालय तथा आवास निर्माणका लागि यसअघि 1200 घनमिटरको अस्लार मेसिनरी काम गरेकोलाई मुख्य प्राविधिक योग्यता तोकिएको छ। यो सहित अरू योग्यताहरू पनि हासिल गरेको कम्पनी नेपालमा खानी निर्माण सेवा रहेको ऊर्जा मन्त्रालयको स्रोतको दावी छ। अर्थात् जगदुल्लाले खानी वा उसँग साझेदारी गरेको कम्पनी मात्रै पास हुने गरी योग्यता तोकिएको छ। प्राविधिक रूपमा एउटा मात्रै कम्पनी पास हुँदा उसले कबुल गरेको रकममै ठेक्का लाग्नेछ। आयोजना अनुमानित लागतभन्दा करिब 1% कममा ठेक्का लगाउने गरी मिले महत्त्वमा भइसकेको स्रोतको दावी छ। एउटा निर्माण कम्पनी मात्र पास हुने गरी योग्यता तय गरी ठेक्काको प्रतिस्पर्धालाई निषेध गर्दछ। स्रोतका अनुसार खानी डोल्पाका सांसद धनबहादुर बुढाको ठेकेदार बुद्ध हिमाली कम्पनी र क्याराभान निर्माण कम्पनीले जेपीका रूपमा काम गर्ने गरी ठेक्का सेटिङ गरिएको पाइएको छ। त्यसै गरी अब अर्को समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिर क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका टहराहरू हटाउन निर्देशन दिएका छन्। आइतबार उक्त क्षेत्रको निरीक्षण तथा अनुगमन गर्दै मन्त्री आलेले पशुपतिनाथ क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिए। पशुपतिमा अतिक्रमित टहरा हटाउन मन्त्री आलेको निर्देशन आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यो चेतावनी दिएका हुन्। उनले भनेका छन्, आइतबार उक्त क्षेत्रको निरीक्षण तथा अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति मन्दिर क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका टहराहरू हटाउन निर्देशन दिएका हुन्। आइतबार उक्त क्षेत्रको निरीक्षण तथा अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिए। त्यसै गरी अब अर्को समाचार। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संसदमा अगाडि बढाउनबाट रोक्न आइतबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित गरेको पाइएको छ। प्रतिनिधि सभाको बैठकमा आइतबार दिउँसो 1 बजेका लागि तय गरिएको थियो। बैठकका एजेन्डा तय गर्न सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बिहान 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाएका थिए। सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले शनिबार अपराह्न 4:45 बजे साँझ नै प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गरेका थिए। तर यति तयारी गरेर पनि शनिबार साँझ प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरियो। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको बताएका छन्। उनले एमसीसी पास नभए 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिए। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवा लगत्तै एमसीसीबारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदल सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नै पर्ने बताएका हुन्। फेब्रुअरी 1मा एमसीसी अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनुभयो। एमसीसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ, नभए हामी फिर्ता लान्छौँ भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यसै गरी अब अर्को समाचार, कोरोना संक्रमणबाट थप 32 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतक सङ्ख्या 32 रहेको जानकारी दिएकी छन्। उनका अनुसार वीरेन्द्र सैनिक अस्पतालबाट आइतबारसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। त्यस्तै माघ 13 देखि 16 गतेसम्म विभिन्न अस्पतालमा 20 जनाको मृत्यु भएको मन्त्रालयको भनाइ छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9910 जनाको PCR परीक्षण गर्दा 3049 जना र 3235 जनामा र 2883 एन्टिजेन परीक्षण गर्दा 491 जना गरी कुल 3540 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी अब अर्को समाचार, सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न तयार भएका छन्। यसअघि आगामी फागुनमा निर्वाचन गर्ने समझदारीमा पुगेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका तथा जनता समाजवादी पार्टी नेताहरू लगायत दलहरू चौतर्फी दबावपछि जेठमै चुनाव गर्न तयार भएका हुन्। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले जेठभित्रमा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार गठबन्धनको निर्णयपछि अब सरकारले निर्वाचन आयोगसँग परामर्शमा स्थानीय तहको निर्वाचनको मिति तोक्नेछ। निर्वाचन आयोगले भने स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार आगामी जेठ 5 गते स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकिने भन्दै त्यसको 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिँदै आएको थियो। त्यसै गरी अब अर्को समाचार, एमाले अध्यक्ष ओलीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी परेको छ। ओलीलाई कोरोना संक्रमित हुँदाहुँदै बालकोट स्थित रक्तदान कार्यक्रममा संक्रामक रोग ऐन 2020 विपरीत सहभागी भएको भन्दै अभिजित अधिकारी र वीरेन्द्र मझैले जिल्ला प्रशासन कार्यालय भक्तपुरमा कारबाही पत्र पेश गरेका हुन्। आफू कोरोना संक्रमित हुँदाहुँदै माघ 12 गते एमालेको भातृ संगठन युवा सङ्घद्वारा आयोजित रक्तदान कार्यक्रममा हुलुज्जतसहित सरिक भई आफूलाई सामान्य संक्रमण भएको निवेदनमा भनिएको छ। कोरोना संक्रमित ओलीले कोरोना संक्रमण फैलाउनुका साथै भ्रमित अवस्था सिर्जना गरेको भन्दै संक्रमण रोग ऐन 2020 को दफा 3 बमोजिम कारबाहीको माग गरिएको हो। निवेदन पत्रमा भनिएको छ, कोरोना संक्रमित केपी शर्मा ओलीको उपस्थिति र उल्लेखनीय भाषणको बारेमा विभिन्न पत्रपत्रिका एवं सञ्चार माध्यममा समेत समाचार सम्प्रेषण गरिएका छन्। उक्त समाचारहरू र तस्बिरसँगै निवेदनका साथ पेश गर्दछौँ। यसरी आफू कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेकाले निज केपी शर्मा ओलीलाई कानुन बमोजिम आवश्यक कारबाही गरी पाऊँ। त्यसै गरी अब अर्को समाचार, मोरङको धनपाल थान गाउँपालिका 7 को उखुबारीमा खाल्डो खनेर पुरिएका दुई व्यक्ति एक अर्काको साथी रहेको खुलेको छ। अर्को मृत शरीरको पनि पहिचान खुलेपछि दुवै साथी रहेको खुलेको हो। उखुबारीमा पुगेको अवस्थामा प्रहरीले बुधबार राति एउटा र बिहिबार अर्को गरी मृत शरीर उत्खनन गरेको थियो। बिहिबार खाल्टोबाट निकालिएको मृतकको साथमा भेटिएको कागजातका आधारमा धरान उपमहानगरपालिका 3 घर भई बस्ने भक्तपुर बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठको पहिचान खुलेको थियो। श्रेष्ठको चिकित्सकीय परीक्षणपछि आफन्तले शुक्रबार नै सद्गत गरेका थिए, तर अर्को एउटा मृतकको शनाखत भएको थिएन। अनुसन्धानको क्रममा अर्का मृतक सप्तरीको शम्भुनाथ नगरपालिका 4 घर भई बस्ने काठमाडौँ बस्ने शम्भु चौधरी रहेको पनि प्रहरीले जनाएको छ। त्यसै गरी अब अर्को समाचार, नेपालमा मदिरा रक्सीको अवैध कारोबार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। भारतबाट मदिरा चोरी पैठारी गरी नेपालमा अवैध रूपमा कारोबार गर्ने पर्सा गादी घर भई बुढानीलकण्ठमा बस्ने सन्तोष चन्द बखरेल, कागेश्वरी मनोहरा, काठमाडौँमा शैलेश पन्त, पर्सा सुवर्णपुर घर भई हाल हाँडीगाउँ बस्ने रबिन पाखरिन र बरहथवा घर भई बस्ने हाल चाहबिल बस्ने नारायण प्रसाद घिमिरेलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरी कारबाही गरेको हो। त्यसै गरी अब लाइसेन्स सम्बन्धी जानकारी, के तपाईँले सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन दिनुभएको छ?
यदि दिनुभएको छ भने कार्यालयमा बायोमेट्रिक दिनका लागि उपस्थित हुने मिति पक्कै पनि धेरै पछि होला। यातायात व्यवस्था विभागका अनुसार हाल करिब 4,50,000 जना आवेदकले परीक्षा दिने पालो पर्खिरहेका छन्। त्यसैगरी भिजिट डेट 3 वर्ष पछाडि सन् 2025 सम्मको छ। यो समस्याले हटाउन आधुनिक नयाँ प्रणाली लागू गर्न थालिएको यातायात व्यवस्था विभागका IT प्रमुख सन्तोष पोखरेलले जानकारी दिए। यो प्रणाली मार्फत सेवाग्राहीले कुन कार्यालयमा कोटा सकियो, कुन आवेदन दिँदा छिटो पालो आउँछ भनेर सबै हेर्न सकिने उनले जानकारी समेत दिएका छन्। त्यसैगरी अब अर्को समाचार, नेकपा एमालेको किसान संगठन अखिल नेपाल किसान महासंघले तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष प्रेम दङ्गालले आइतबार एक विज्ञप्ति जारी गरी तत्काल निर्वाचनको मिति घोषणा गरेर समयमै निष्पक्ष निर्वाचन गराउन माग गरेका हुन्। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। नेपाल धितोपत्र बोर्डको अध्यक्ष रिक्त हुँदा लामो समयदेखि रोकिएको साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया सुरु हुने भएको छ। बोर्डको सञ्चालक समितिले निर्णय गरेर सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको जानकारीमा आएको छ। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएर पछि सरकारले तत्कालीन बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानालाई पदबाट हटाएको थियो। अध्यक्ष पद रिक्त भएसँगै बोर्डले आइपिओ निष्कासनका लागि कम्पनीहरूलाई स्वीकृति दिएको थिएन। लामो समयपछि आइपिओ स्वीकृत भएसँगै जालपा समुदायको लघुवित्त वित्तीय संस्थाले आगामी शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा ताजा खबर हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्। नमस्कार।